आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसको 15औं महाधिवेशनको चटारो सुरु भएको छ। नेताहरूको जिल्ला दौडा हेर्ने हो भने महाधिवेशनको चटारो सुरु भएको झल्को त्यहाँ भेटिन्छ। आज मैले नेपाली कांग्रेसको यो महाधिवेशनको सन्दर्भलाई जोडेर राष्ट्रिय राजनीतिमा विमर्श गर्ने प्रयास गरेको छु र त्यसका लागि मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसीज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपाली कांग्रेस अहिले सत्तामा पनि छ, महाधिवेशनको तयारीमा पनि छ। अहिले कांग्रेसलाई महाधिवेशन निकै लागेको अवस्था हो नि, होइन?
अब नेपाली कांग्रेसको विधानले अहिले अब आउने मङ्सिरभित्र 4 वर्ष यसको अवधि पुग्छ र विधानमा नेपाली कांग्रेस केन्द्रीय समितिदेखि वडा तहसम्मको पदावधि 4 वर्षको लागि स्पष्ट व्याख्या गरेका छ र त्यसैमा मुलुकमा भयावह परिस्थिति, असहज परिस्थिति, अब हिजो कोभिड जस्तो, महाभूकम्प जस्तो, ठुला ठुला अब बाढी पहिरोदेखि लिएर धेरै ठुलो सङ्कटको अवस्था आयो भने, प्रकोप आयो भने नेपाली कङ्ग्रेसै पार्टीको विधानमा 1 वर्ष म्याद थप्न पाउने व्यवस्था पनि छ, विधानमा छ।
प्रकोप भनौँ न, होइन, बाहेक विधा छ, राख्नु भएको छ, त्यो छ होइन, त्यो अवस्थामा होइन
तर त्यो चाहिँ त्यो अवस्थामा हो। तर हामीले त्यो अवस्थालाई के भने जहिले पनि अब निरन्तर व्याख्या जे जे गरे पनि
व्याख्या गरिदिन्छौँ नि त हामी, होइन? इतिहास हेर्ने हो भने फेरि व्याख्या भएको इतिहास डर छ फेरि, होइन?
एक वर्ष म्याद थप्छौँ भनेपछि 82 मङ्सिरमा केन्द्रीय अधिवेशन हुन नसक्दा पनि 83 मङ्सिर 5 वर्ष पुग्छ। 83 मङ्सिरमा कुनै पनि हालतमा हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन सम्पन्न गर्नुपर्ने अवस्था किन छ भने 84 वैशाखमा स्थानीय चुनाव नेपालको संविधानले स्पष्ट दायाँ गर्न पाइएन।
दायाँ गर्न पाइँदैन त्यसलाई, होइन?
तर त्यही संविधान नेपालको संविधानमा हामी 6 महिना म्याद थप्न पाउने, यस्तै भयावह परिस्थिति परेमा राजनीतिक दलहरूले अर्को 6 महिना म्याद थप्न पाउने व्यवस्था पनि छ।
त्यो फेरि मङ्सिर 84 मङ्सिर पुग्न सक्छ, होइन?
भनेपछि के भने 83 मङ्सिरमा म्याद सकिन्छ, 6 महिना म्याद नेपालको संविधानले हामीलाई दिन्छ, वैशाखमा पुग्छ। स्थानीय चुनाव हाम्रो अधिवेशन एकैपटक गर्न सक्ने परिस्थिति रहन सक्दैन र वैशाख 84 वैशाख क्रस गर्दा साथ नेपाली कङ्ग्रेसको विधान होइन, अब नेपालको संविधानले नेपाली कङ्ग्रेसको वैधानिकता माथिको प्रश्न सुरु हुन्छ।
सक्दैन।
त्यसले गर्दा हामीले 83 मङ्सिरभित्र कुनै पनि हालतमा नेपाली कङ्ग्रेसको अधिवेशन सम्पन्न गर्नुपर्छ।
तपाईँ पार्टीलाई सही दिशामा हिँडाइराख्ने मध्येमा वकालत गरिरहने नेतामा तपाईँ देखिनुहुन्छ। मलाई छातीमा हात राखेर भन्नुहोस् त, अब 9 महिनापछि काङ्ग्रेसको महाधिवेशन हुन्छ
अब हेर्नुहोस्, मैले
होइन? यता हेर्नु, सोझै भनिदिनुहोस् त।
सुन्नु छैन, त्यो सम्भावना कम देखाएको छु, किनभने सुन्नुहोस् न, नेपाली कङ्ग्रेसका केही नेताहरूले के बोल्नुभयो भने, बोलिसक्नु भएको छ भने स्थानीय चुनाव र संसदीय चुनावपछि मात्रै नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ भनेर जुन अभिव्यक्ति आएछ
भने हुँदैन, जनताले बुझ्ने गरी, यो दर्शकले बुझ्ने गरी भन्नु न। अझ म सहजीकरण, पार्टी सभापतिले नेताहरूलाई, वरिष्ठ नेताहरू सबैलाई आफ्नो निवासमा बोलाउनु भयो र चुनावपछि महाधिवेशन गरियो भने पार्टी सशक्त हुन्छ भन्नुभयो भनेर सन्देश दिनुभयो भनेर बाहिर आयो। यो फ्याट कुरा हो नि त।
त्यो होइन, आएको भित्रको कुरा जुन किसिमले बाहिर आएको छ त्यो 100% गलत हो। म नेपाली कङ्ग्रेसका आदरणीय नेताहरू, मेरो सभापति पार्टीभित्र ठुलो त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्शका साथ आज काङ्ग्रेसको सभापति हुनुहुन्छ। उहाँले जीवनको उत्तरार्धमा आफू सभापति भएर बहिर्गमन गर्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको वैधानिकता माथिको प्रश्न उठ्ने र नेपाली कङ्ग्रेस पार्टी समाप्तिको बाटोतिर जाने ढङ्गको
निर्णय गर्नुहुन्न भन्ने तपाईँलाई विश्वास राख्नुहुन्छ।
निर्णय गर्नुहुन्न भन्ने कुरा म विश्वस्त छु।
तपाईँ विश्वास राख्ने बाहेक तपाईँ विकल्प त छैन नि।
छैन, विकल्प छैन मसँग। तर नेपाली कङ्ग्रेस पार्टीमाथि 84 वैशाखभन्दा उता अधिवेशन जाने हो भने प्रश्न उठ्छ, वैधानिकतामाथिको प्रश्न उठ्छ र हामी म नेताहरूलाई नेपालको संविधान पनि पढ्नका लागि नेपालको संविधानभन्दा उता कुनै पनि व्यवस्था छैन।
हामीले 5 वर्ष परिकल्पना गरेका छौँ।
5 वर्ष नेपाली
सिद्धान्तत हामीले संविधानले नै परिकल्पना, कुनै राजनीतिक दलको 5 वर्षभित्र अधिवेशन हुनुपर्ने, चुनाव हुनुपर्ने हाम्रो परिकल्पना छ।
संविधानले 5 वर्ष गर्यो र 6 महिना थपियो, 6 महिना संविधान निर्माण गर्ने बेलामा नेपाली कांग्रेस अधिवेशन गर्नुपर्ने परिस्थिति, नेपाली कांग्रेस अधिवेशन गर्ने कि संविधान निर्माण गर्ने भन्दाखेरि तत्कालीन अवस्थामा सबै राजनीतिक दलले होइन अहिले संविधान निर्माण गरौँ, नेपाली कांग्रेसको वैधानिकताको प्रश्नमा 6 महिना म्याद बहु नेपालको संविधानभित्र राष्ट्रिय राजनीतिक दलहरूले 5 वर्षको ठाउँमा 5.5 वर्ष, 5 वर्ष 6 महिना म्याद थप्यो भने पनि संविधान घोषणा गरेपछि अधिवेशन गरौँ भन्ने अवस्था
अब म यहाँ आउँछु तपाईँलाई एउटा, अब अहिले मैले अघि नेता भने, तपाईँ प्रदेशमा उम्मेदवार हुनुहुन्थ्यो। अब यदि शेरबहादुर देउवाले कृपा समयमै महाधिवेशन गर्ने कृपा गर्नुभयो भने तपाईँ के पदको उम्मेदवार हुँदै हुनुहुन्छ, मलाई त्यो भनिदिनुहोस् त,
होइन। हेर्नुहोस्, अब अहिलेको नेपाली कांग्रेस पार्टीभित्र अब सिनियर नेताहरू सबै लगभग व्यवस्थापनको पाटो हो।
अनि म त्यसपछि तपाईँलाई उता लाँदैछु। त्यही व्यवस्थापनकै पाटो एउटा ठुलो छ त्यहाँ काङ्ग्रेसमा होइन?
अब अहिले पार्टी सभापतिको उम्मेदवारदेखि उपसभापति महामन्त्रीको उम्मेदवार हुन्छु भनेर घोषणा गर्ने साथीहरूको नाम सुन्दा उहाँ म पनि पार्टीको पदाधिकारी नै भनेर घोषणा गरेर हिँड्दा हुने अवस्थाको पार्टीभित्रको त्यो लेभलको मान्छे हुँ
तपाईँ सहमहामन्त्रीसम्म चुनाव उठ्नुहुन्छ थोरैमा पनि, त्यस्तै परे महामन्त्री पनि उठ्नुहुन्छ, दुईटा कुरा भनौँ न होइन?
होइन। मैले अहिले पदाधिकारीको लागि अब महामन्त्री लड्छु भनेर भन्ने साथीहरूको जो घोषणा आइरहेको छ नि, उनीहरूको हिसाबले भन्नु भने मैले पार्टीको महामन्त्री लड्छु भन्नलाई, पार्टीको उपसभापति लड्छु भन्नलाई, पार्टीको पदाधिकारी लड्छु भन्नलाई कुनै आपत्ति छैन।
पदाधिकारीमा तपाईँ उम्मेदवार हो, जस तपाईँ पदाधिकारीको उम्मेदवार हो। मैले यो किन भनेको जनताले अब दर्शकले थाहा पाउने गरी, अब महाधिवेशन तपाईँकै भनाइअनुसार पनि आउँदो मङ्सिरमा चाहिँ हुँदैन, किनभने एटलिस्ट 6 महिना वैशाख पुग्न सक्छ, यसरी बुझौँ न होइन?
होइन, वर्ष एक वर्ष त म्याद अब विधानले पनि दिया हुनाले हिजोदेखि नजिक बन्दै आएछ। हिजो गिरिजाउले पनि थप्नुभयो, सुशील दाईले पनि थप्नुभयो, अब अहिले पनि त्यो योभन्दा अगाडिको सभापति शेरबहादुर दाईले पनि थप्नुभयो, अहिले पनि एक वर्ष म्याद थपिन्छ। त्यसकारण 83 मङ्सिरभित्र चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशन कुनै पनि हालतमा एट एनी कस्ट हुनुपर्छ भन्ने कुरामा नेपालको संविधानले नै व्यवस्था गरिसक्यो।
त्यो भने मैले तपाईँसँग त्यो अब 9 महिना यता छ, उताको 1 वर्ष भनेपछि झन्डै 20-21 महिनाको कुरा गरिदिरहेको छैन तपाईँले। यो कुरा त तपाईँहरूले कम्युनिस्टहरू आफूलाई चाहिँ एक जनवादी केन्द्रीयता भन्छन् होइन, एमाले जसले आफ्नो तोकिएको समयमा अधि त्यो कम्युनिस्टहरूबाट सिक्दा हुँदैन, एमालेबाट पनि सिक्दा हुन्छ नि, यत्रो सहकार्य गरिरहनु भएको छ, प्रधानमन्त्री किस्तीमा राखेर केपी ओलीलाई बनाउनु भएको छ, त्यो एमालेबाट सिक्दा हुँदैन?
होइन यसो होइन, सुन्नु होइन, हामीले नेपाली कांग्रेस पार्टीले कसैसँग सिकेर कसैको पछि लागेर कसले के गर्छ त्यसैलाई फलो गर्नुपर्छ भन्ने छैन।
महाधिवेशन ठ्याक्क ठोकिएकै तोकिएकै मितिमा चाहिँ गर्ने भनेर मैले महाधिवेशन सन्दर्भमा जोड्दैछु।
र उनीहरूको पनि अहिले नै हो, न त नेकपा माओवादीको अधिवेशन 10औं वर्ष नभयो, अस्ति लास्ट टाइममा नै भयो होइन, 20औं चाहिँ एकल नेतृत्व।
उहाँ त 30 वर्षदेखि 35 वर्षदेखि एकल नेतृत्व छ त्यता अहिले होइन, अब प्रचण्ड भित्रोमा होइन।
त्यसकारण अहिले हामीले उहाँ विधान र नेपालको संविधानभन्दा टाढा जान नगइकन अब उहाँहरूले बिस्तारै अहिले आफ्नो समयभित्र अधिवेशन गर्न थाल्नु भएको छ।
ल अब एउटा कुरा भन्नु चक्कर बुझ्ने गरी कि अब तपाईँहरूको सभापति को त?
होइन, अब सभापतिको उम्मेदवार हामीसँग अहिले धेरै नेताहरूले सभापतिको घोषणा गर्दै हिँड्नु भएको छ है।
शेरबहादुरजी बाहेक उहाँले विधान त पाउनुहुन्न होइन?
अब उहाँले नेपाली कांग्रेस विधानअनुसार दुई पटकभन्दा सभापति हुन नपाउने भयो हुनाले होइन, त्यो सम्भावनालाई पनि मैले नकार्न किन सक्दिनँ भने उहाँसँग एब्सोल्युट बहुमत छ, 82-83% केन्द्रीय समिति छ।
तपाईँ त्यो विधानै संशोधन हुने सम्भावना चाहिँ छ कि छैन?
उहाँले विधानमा भएको व्यवस्थालाई निलम्बन गरेर फेरि सभापति लड्छु भन्नुभयो भने कसैले छेकेर छेकिन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यही विधान हो, पार्टी हो, पार्टीले निर्णय गरेर दुई पटकको ठाउँमा 3 पटक भनेर थपिदियो भने त्यो सम्भावना नरहन सक्छ भन्ने छैन।
भनेपछि शेरबहादुर फेरि विधान संशोधन गरेर पार्टी सभापति हुने सम्भावना चाहिँ कायमै छ, यति चाहिँ बुझ्नुपर्छ होइन?
होइन, फेरि सभापति हुने सम्भावना चाहिँ उम्मेदवार हुने सम्भावना त रहन सक्ला, फेरि सभापति हुने सम्भावना त म भन्न सक्दिनँ।
राख्ने भयो त्यो त फेरि अब मतदानपछि परिणामले आउँछ होइन, तर उम्मेदवार हुने सम्भावना चाहिँ अहिले रह्यो।
मतदानको कुरो छ, परिणामका कुरा छन्, त्यो चाहिँ अब भोलि संविधान विधानै संशोधन भएर जानुभयो भने त्यो चाहिँ म हुन सक्दैन भन्ने।
त्यो चाहिँ यो कार्यक्रममा अब ल शेरबहादुरजीले होइन अब म पुग्यो होइन, उहाँको त्यो गतिविधि आदि इत्यादि हेर्दा पुग्यो त उहाँले भनिरहनु भएको देखिन्न होइन शेरबहादुरजीले होइन, तर अब मलाई पुग्यो साथी हो भन्दा को हुनसक्छ? अघि भनौँ भने नामै लिँदा अब शेखर कोइराला हुनुहुन्छ होइन, त्यसपछि प्रकाशमान सिंहले पनि होइन म पनि उम्मेदवार हो भन्नुभयो होइन, यसै अगाडि सभापति उठिसक्नु भएको विमेन्द्र निधि हुनुहुन्छ, कृष्ण सिटौला त तपाईँको उत्तराधिकारी म हुँ मलाई बनाउनुहोस् भनेर उहाँले चाहिँ नि बार्गेन गरेर आएको कुरा आउनु भएको छ। युवा पुस्ताबाट गगनजीले पनि म काङ्ग्रेसको चाहिँ सभापतिको बागडोर म सम्हाल्ने हुँ भनेपछि अब भनिदिनुहोस्, जगदीश्वर नरसिंह केसी जो पदाधिकारी उठ्दै हुनुहुन्छ, तपाईँ कसलाई सभापति बनाउनुहुन्छ? तपाईँ सभापति त उठ्दै म उठ्छु भन्नु भएन।
भनेको छैन। अब त्यो बेला समय परिस्थिति अझै आउँदैछ, समय त छ नि। अब विधान अनुसारको समय पनि 9 महिना बाँकी छ, एक वर्ष म्याद थप्दा पनि 19, 20, 22 महिना बाँकी छ। त्यसले गर्दाखेरि अहिले उम्मेदवार घोषणा अहिले तपाईँले भने जस्तो केही मान्छेको नाम लिनुभयो, त्यो बाहेक पनि सभापति उम्मेदवार फेरि बिच समयले घोषणा गरेर आउने अरू नेताहरू पनि मैले नाम सुनेको छु, अन्य नेताहरू पनि।
त्यो त बार्गेनिङको कुरा होला अरूको चाहिँ होइन।
अब यहाँ के छ भने जस्तो संस्थापन इतर पक्ष गगनजी र शेखर कोइरालाको बिचमा समन्वय नहुने र उहाँको बिचमा फरक हिसाबले उम्मेदवारी दिने अवस्थामा त्यहाँ अर्जुन नरसिंह केसी किन चुप लगाएर बस्ने, त्यहाँ बलबहादुर केसी किन चुप लगाएर बस्ने? अहिले तपाईँले नाम ल्याए जस्तो प्रश्न
भनेपछि आजबाट सभापतिको क्यान्डिडेट अर्जुन नरसिंह केसी र बलबहादुर केसी पनि थपिनु भयो।
उहाँहरू
आज थपेँ मैले, आज यही कार्यक्रम मार्फत थपेँ है।
पनि किन कम? प्रकाश मान सिंहले हिजो पनि उम्मेदवार हिजो मात्रै घोषणा गर्नुभयो। अब अहिले कृष्ण सिटौलाले उत्तराधिकारी पाउँ भन्नुभयो। तपाईँले शशाङ्क कोइरालाको नाम अहिले भनिरहनु भएको छैन। शशाङ्क कोइराला आफूलाई सभापतिको अब आउने अधिवेशनको सभापति उम्मेदवार भनेर पहिल्यै घोषणा गरिसक्नु भएको छ। भनेपछि त हामीसँग अहिले लगभग 7-8 जना 9 जना सभापति उम्मेदवार भनेर देखिएको छ।
शशाङ्कको चाहिँ मैले नाम किन लिन भने उहाँलाई स्वयं काङ्ग्रेसभित्रै पनि सभापतिको उम्मेद्वारका रूपमा पत्याइराखेको देखिँदैन, त्यही भएर मैले चाहिँ होइन उहाँले किनभने हिजो छोड्नुभयो होइन, सशक्त त्यो कोइराला परिवारबाट चाहिँ शशाङ्क भन्दा शेखर नै आफ्नो गतिविधि बढाइरहनु भएकोले मैले त्यो कुरा जोडेको मात्रै हो फेरि होइन।
होइन, कोइराला मैले भने त उहाँहरू अहिले फरक बाटोमा हुनुहुन्छ।
तर उहाँसँग बीपी पुत्रको एउटा ठुलो लेगेसी छ।
शेखर कोइराला इतर पक्षको नेता हुनुहुन्छ, शशाङ्क कोइराला भित्र पक्षको नेता हुनुहुन्छ।
अब मलाई यति चाहिँ भनिदिनुहोस्, अहिले तपाईँ र म संवाद गरिरहँदा तपाईँ यो समूहमा चाहिँ तपाईँ अहिले चाहिँ कोसँग हुनुहुन्छ? गगनसँग हुनुहुन्छ कि शेखरसँग हुनुहुन्छ?
होइन, म त संस्थापन इतर पक्षको हुँ।
इतार
मैले 14औं महाधिवेशनमा शेखर कोइरालालाई सभापतिमा भोट हाले हुँ।
भाले हाल्नुभयो।
अब 15औं महाधिवेशनमा हाम्रो समूहका नेताहरू सबै बसेर सहमति गरेर एकजना मात्रै उम्मेदवार हुनुपर्छ भन्ने पक्षमा एकजना मात्रै उम्मेदवार हुँदाखेरि जो भए पनि ठिकै छ।
अब मलाई भनिदिनुहोस् त्यसो भए, अब शेखर कि गगन त कसलाई रोज्नुहुन्छ त हजुरले?
होइन, भोलि त के छ भने म मात्रै होइन नि, हाम्रो त यत्रो ठुलो समूह छ नि त।
त्यो भावना पनि प्रकट त हुन्छ नि त, अन्तर्निहित भावना हुन्छ क्या, फलानु भइदिए हुन्थ्यो।
समूह होइन,
तपाईँ जतिको नेताले म यहाँ हामी कुरा गरिरहँदा होइन
कतिपय चिज छिटै अन्तर्निहित कुराहरू बाहिर ल्याइहाल्ने कुरो पनि होइन, किनभने हामी त मिलाउनु पर्छ भन्ने पक्षमा छौँ।
अलिक दिन राखौँ, अर्को कार्यक्रम गरौँ, त्यसो गर्नुपर्छ जसको लागि मैले तपाईँसँग
यो होइन, यो दुईटा मिलेर एकजना सभापति हुनुपर्छ भनेर लागेको मान्छे म, दुईजना मध्ये एकजना मात्रै सभापति हुनुपर्छ, 15औं महाधिवेशनमा सभापति नेतृत्व गर्ने यिनै हुन्,
भनेपछि इतर पक्षको उम्मेद्वार एउटा हुनु पर्यो होइन,
एउटा हुनुपर्छ। एउटा हुनका लागि अहिले मैले एकजना नामले त सकिएको, त्यस कारण म यी अहिले मैले नाम
सकिगयो। यति सबैले यो कार्यक्रम हेर्दा के बुझ्नु भने जगदीश्वर नरसिंह केसी चाहिँ मिलाउन लागिरहनु भयो।
हो मिल्नुपर्छ,
देउबाले जसलाई उत्तराधिकारी तय गर्नुहुन्छ उसको विपक्षमा पोल खडा गर्नका लागि तपाईँ अहिले देश दौडा गरिरहनु भएको छ।
हो त्यसका लागि उहाँहरू एक हुनुपर्छ।
मैले किन जोडेको भने अघि महाधिवेशनमा क्रियाशील सदस्यता रिनु हुनु पर्यो, तिनले भोट हालेपछि महाधिवेशन प्रतिनिधि तय हुन्छन् होइन, प्रतिनिधि तय आफ्ना बनाउनु पर्यो होइन।
आउँछ, प्रतिनिधि आउँछ।
त्यही भएर महाधिवेशनमा मुख खोल्छु भन्दाखेरि पनि आजै मुख खोलेन भने रोल्पाबाट आउने प्रतिनिधिले भोलि तपाईँलाई भोट हाल्ने ग्यारेन्टीको मान्छे ल्याउनु सक्ने परेको कारण त्यति बेला सतहमा देखिने हो महाधिवेशन, रामजाम देखिने हो, उद्घाटन सत्र आदि इत्यादि। तर खास महाधिवेशन चाहिँ क्रियाशील सदस्यता रिनुदेखि सुरु हुन्छ नि त होइन होइन।
यी सुरु भइसक्यो त अहिले।
त्यस कारण तपाईँहरू धेरै दौडधुप हुनुहुन्छ। अब मलाई भनिदिनुहोस् गगनजी, युवा अहिले युवाको पनि एक धेरै छ, तपाईँहरूको पारिवारिक पनि ज्वाइँ चेला, तपाईँहरूको इच्छा त गगनजी नै भइदिनुहोस् भन्ने पनि त हुनसक्छ नि त है,
होइन, राजनीतिमा के हुन्छ भने
अथवा अर्जुन नरसिंह केसी आउनुको परिणाम पनि त त्यो हुनसक्छ नि त।
होइन, राजनीतिमा नाता गोता एउटा रहन्छ, तर राजनीति भने फरक पाटो हो।
फरक पाटो।
अब यसमा है त्यस
सिन्धुलीमा ज्वाइँ र जेठान काङ्ग्रेसको सभापति उम्मेद्वार भएको इतिहास उदाहरण छ।
कारण होइन, त्यो त हिजो योभन्दा अगाडिको महाधिवेशनमा पनि त ज्वाइँ ससुरा एउटै पदमा लडेको इतिहास पनि हामी भित्रै छ।
छ छ छ।
त्यस कारण त्यो आफ्नो ठाउँमा छ। म चाहिँ के हो भने संस्थापन इतर पक्षका अहिले सभापति उठ्छु भन्ने नेताहरू एउटा टेबलमा बसेर अनि यो समूहमा भएका शीर्षस्थ नेताहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका अन्य नेताहरू हुनुहुन्छ, उहाँहरू बसेर ल 15औं महाधिवेशनमा को उम्मेदवार हुने, जस्तो हामी 13औं महाधिवेशनको सभापति उम्मेदवार इतर पक्षको रामचन्द्र पौडेल हुनुहुन्थ्यो। 14औं महाधिवेशनमा आउँदा समूहभित्रको छलफलले रामचन्द्र पौडेल बाहिर भयो, शेखर कोइराला सभापति उम्मेदवार हुनुभयो। अब 15औं महाधिवेशन आउँछ, फेरि समूहभित्र छलफल, अब एकल ढङ्गले म लडेर लड्छु लड्छु, म बाहेक अरू हुन सक्दैन भन्ने कुरो त समूहभित्र त हुँदैन, समूहभित्रको त नि निर्णय हुन्छ नि,
तर एउटा चाहिँ मलाई भन्नु, एउटा तपाईँहरू यति धेरै नेताहरू हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसमा कोइराला परिवारको एउटा ठुलो विरासत छ, ऐतिहासिक विरासत, तर पछिल्लो समय चाहिँ शेरबहादुर देउवाजीको एक छतर रात छ के परिस्थितिले उहाँले त्यो निर्माण गर्नुभयो?
होइन। अब यसो विरासत भनेर राजनीतिमा त्यो हिजो बीपी कोइराला यो पार्टीको जसले यो पार्टीलाई जन्माउनु भयो, उहाँले नेपाली कङ्ग्रेसलाई वैचारिक रूपले अगाडि बढाउनु भयो, विचारका दृष्टिकोणले नेपाली कङ्ग्रेस बढ्यो। तर त्यो वैचारिक र विचारका आधारमा बढेको काङ्ग्रेस आज फरक ढङ्गले बढेको छ। अहिले हिजोको बीपीले सञ्चालन गरेको काङ्ग्रेस, हिजो बीपीले जसरी नेपाली कङ्ग्रेसभित्र त्याग, तपस्या, निष्ठा, आदर्श वान व्यक्तित्वहरूलाई हरेक ठाउँमा अगाडि सार्नुहुन्थ्यो, आज त्यो परिस्थिति कम छ। आज आफूसँग को नजिक छ, आफूसँग 24 घन्टा को आएर अगाडि देखिन्छ त्यो मान्छेलाई मात्रै नेतृत्वमा ल्याउन कोसिस गरिन्छ। तर नेतृत्वमा ल्याउने भने वैचारिक मान्छे पनि हो, जनप्रिय मान्छे पनि हो, कार्यकर्ताको प्रिय मान्छे पनि हो, त्यस्तालाई अगाडि सार्नेतिर अहिले धेरै कम भयो।
ल म एउटा कुरा जोडिदिन्छु, शेरबहादुरजीलाई छोड्दा काङ्ग्रेसमा अर्जुन नरसिंह, बलबहादुर, प्रकाशमान, कृष्ण सिटौला, विमल निधि, गगन थापा, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाताजीले पनि कहिलेकाहीँ भनिरहनु भएको हुन्छ, महामन्त्रीमा विश्वप्रकाशजी पनि, भनेपछि एक दर्जन, र उपसभापति दुवैलाई जोड्ने हो भने उहाँ स्वभावतः दाबी गर्ने स्वभावतः हो होइन,
पूर्णबहादुर दाइ त अझ बोलि नै सक्नु भएको छ
होइन? भनेपछि यसमध्ये को चाहिँ पल्ला भारी भएको नेता हो त्यति चाहिँ भन्नु
होइन। यसो अब अहिलेको जुन गतिविधि छ, गतिविधिले के देखिन्छ भने गगन थापा, शेखर कोइराला अब अधिवेशन नै दुईजनालाई लागे जस्तो देखिन्छ।
देखिन्छ होइन?
देशभरि हेर्दाखेरि देशभरि घुमिरहनु भएको छ, देशभरि कार्यकर्ताको भिड छ, कार्यकर्ता चाहिँ एकदम जनमानस व्यापक रूपले देखिन्छ।
अब मलाई यति भनिदिनुहोस् त्यसो भए, महाधिवेशनमा कतै गगन र शेखरको चुनावी प्रतिस्पर्धा हुन पनि त सक्ला नि त, यो गतिविधि हेर्ने हो भने, किनभने गगनजीले पनि मलाई उत्तराधिकारी बनाउनुहोस् र उहाँको बिचको गतिविधि हेर्दा शेरबहादुरजीप्रति आक्रमण नभएको, शेखरजीको शेरबहादुरजीप्रति आक्रमण भएको, गगनजी चाहिँ अलिक मौन धारण गरेको जस्तो देखिन्छ नि त।
होइन, अब यसो मौन धारणा भने के भने त्यस्तो पनि होइन, पार्टीको केन्द्रीय सदस्य मात्रै रहेर अहिले शेखर दाई हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ।
बोल्नु भयो
उहाँले पार्टीका अन्य सबै गतिविधिका बारेमा जसरी बोल्दा पनि सजिलो भयो। तर पार्टीको पदाधिकारी भएर बसेको महामन्त्री त आफै जिम्मेवार हो नि, अनि सबै चिज सभापतिलाई मात्रै स्वयं पदाधिकारी
महामन्त्रीले स्वयं पदाधिकारी भयो, स्वयं अधिकारी भनौँ न, स्वयं अधिकारी होइन, मिलेन,
अनि सबै सभापति मात्रै भन्न त मिलेन। त्यसले गर्दा उहाँले आफ्नो अभिव्यक्तिमा अलिकति विचार पुर्याउनु पर्यो, किनभने महामन्त्री हुने अनि सभापतिमा दोष दिने भन्ने अवस्था त रहेन।
औँला ठडाउन पाइएन। तर यसो भनौँ न, स्वयं गगनजी पनि त अब शेरबहादुरजीको उत्तराधिकारी हुने सम्भावना त हुन सक्छ नि त राजनीतिमा, होइन?
होइन, त्यो त राजनीतिमा हुन नसक्ने भन्ने नै केही पनि छैन, केही पनि।
छैन, अनेकौँ सम्भावनाको खेल भनिन्छ होइन, त्यही भएर
म तपाईँको त्यो उत्तराधिकारी कहिले कति बेला कुन बेला अन्तिम बेलामा को हुन्छ, शेरबहादुर देउवाज्यूको उत्तराधिकारी अथवा अर्कोको उत्तराधिकारी, यो अब उत्तराधिकारी भन्दा पनि म चाहिँ यो उत्तराधिकारीको प्रति म धेरै विश्वास गर्दिनँ। समर्थन र सहयोगको कुरो हो, के को उत्तराधिकारी। जस्तो म
त्यो सामन्तवादी कुरा भयो होइन, उत्तराधिकारी भन्ने कुरा होइन,
सुन्नुहोस्, म अर्जुन नरसिंह केसीको उत्तराधिकारी होइन, म
किन तपाईँ आफ्नो सामर्थ्यले जगदीश्वर नरसिंह केसी हुनुभएको हो।
अर्जुन नरसिंह केसीको कार्यकर्ता चाहिँ हुँ, नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ। म मेरा यी सबै अहिले सुनेका नामहरू मेरा नेताहरू हुन्, तर उत्तराधिकारी भने चाहिँ मैले पार्टीभित्र हिजोदेखि मसँग मैले राजनीति सुरु गर्दाखेरि राजनीति नै रूपले काङ्ग्रेसको क्रियाशील हो भने नेवीसँग पनि नरहेका साथीहरू आज पार्टीको महामन्त्री उम्मेदवारको घोषणा गर्दै हुनुहुन्छ भने म कसैको उत्तराधिकारीको कुरो होइन, तर स्वभावैले अब आउँछ त्यसरी। त्यसकारण म न विरासतको कुरा आउँछ न उत्तराधिकारीको कुरा आउँछ। आफूले पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्शका साथ काम गर्ने हो, पपुलर मान्छेलाई अगाडि सार्ने हो।
अब मलाई एउटा चाहिँ भनिदिनुहोस्, तपाईँ पुरानो काङ्ग्रेसले सिङ्गल एउटा उम्मेदवार बनाउने सम्भावना चाहिँ हुन्छ कि हुँदैन आउँदो महाधिवेशनमा?
त्यो सम्भावना चाहिँ धेरै कम, किनभने अब पार्टीभित्र जीवन्त पार्टीमा गुट हुन्छ, उपगुट हुन्छ र नेतृत्व लिनका लागि प्रतिस्पर्धा हुन्छ।
छ कि?
जब नेतृत्व लिनका लागि प्रतिस्पर्धा हुन्छ, नेतृत्वमा महाधिवेशनका साथीहरूले एउटा नेतृत्व चयन गरिसकेपछि नेतृत्वमा आउने सभापतिले आफूसँग प्रतिस्पर्धा गर्नेलाई अब एउटा टेबलमा बसेर अब आजको मितिबाट हिजो हाम्रो बिचमा प्रतिस्पर्धा भयो, प्रतिद्वन्द्विता भयो, हामी गुट उपगुट बनाएर चुनाव लड्यौँ, अब आज काङ्ग्रेस एक हो, एक बनेर जानुपर्छ, तपाईँको अस्तित्वलाई पनि स्वीकार्नुपर्छ भन्ने परिस्थिति निर्माण गर्नुपर्छ।
अब यति, अब काङ्ग्रेसको म अन्तिम काङ्ग्रेसको सन्दर्भमा, महाधिवेशन सन्दर्भमा अन्तिम तपाईँसँग जिज्ञासा राखेँ। काङ्ग्रेसमा अहिले आकारमा चाहिँ कतिवटा गुट छ
अब सभापति जतिजना लड्छु भने चाहिँ त्यतिवटा गुट, अब सभापति लड्छु भने त गुट बनिगयो नि, आइगयो नि,
त्यति मान्नु पर्यो होइन? त्यो सतहमा आयो होइन, सत्तामा आयो होइन, भनेपछि एक दर्जन गुट अहिले क्रियाशील छन्।
त्यही हो अहिले
त्यस बिचमा कसरी भोलि चाहिँ नि समायोजन हुन्छ, एक्लै अर्कालाई कसरी हुन्छ भोलिको कुरामा।
अब हुन्छ, त्यसले जोड्यो
अब अहिले राष्ट्रिय राजनीतिमा है, अब म अब काङ्ग्रेसको महाधिवेशनबाट म यता सिफ्ट भएँ, राष्ट्रिय राजनीतिमा अहिले काङ्ग्रेसको भूमिका चाहिँ कहाँ भेट्नुहुन्छ तपाईँ? कहाँ छ काङ्ग्रेस? अघि मैले भने ठुलो दल, सरकारमा हेर्ने भने दोस्रो दल, कहिलेकाहीँ घटनाक्रम हेर्दै भने तेस्रो अवस्थामा पनि भेटिन्छ।
होइन।
ल तपाईँको मुखबाट भनिदिनुहोस् त मलाई।
होइन, अहिले नेपाली कङ्ग्रेसको जुन गतिविधिमा काङ्ग्रेस छ, नेपाली कङ्ग्रेस पार्टी जहिले पनि नेपालको इतिहासमा एउटा ऐतिहासिक र अभिभावकीय पार्टी हो। जहिले पनि नेतृत्व, कुनै पनि नेतृत्व, तपाईँ 46 साल भन्नु, 36 सालदेखि आजसम्म आइपुग्दाखेरि अहिलेको अन्तिम बेला त्यो अलिकति कता कता काङ्ग्रेस ठुलो पार्टी भइकन कहिले तेस्रो पार्टीलाई कहिले दोस्रो पार्टीलाई हामीले नेतृत्व दिइरहेछौँ। अहिले यो अन्तिम बेला त्यो काङ्ग्रेसको अवस्था कहाँ छ काङ्ग्रेस भनेर भन्ने अवस्थामा छ तपाईँले भने जस्तो।
त्यही म जोड्दैछु अहिले।
तर काङ्ग्रेसमा देखिएको जुन एउटा आम पब्लिकमा चाहिँ सरकारमा पनि हामी छौँ, तर सरकारमा हुँदा पनि खासै सरकारमा भए जस्तो पनि छैन, अनुभूति पनि छैन।
अनुभूति पनि छैन होइन, सत्तामा भएको हुन्छ नि त, सवार भएको एउटा होइन,
होइन सत्तामा, होइन सत्ताको कुरो भने सत्तामा भएको अनुभूति आम पार्टीका कार्यकर्ताले, साथीहरूले, साथीभाइले पाए पनि छैन।
पाएका छैनन् होइन।
अब त्यो सत्ताको अनुभूति केही मान्छेहरूले लिया होलान्,
यसो भनौँ, काङ्ग्रेस अहिले सत्तामा छैन यसरी भनौँ, मन्त्री चाहिँ छन् तर काङ्ग्रेस सत्तामा छैन,
मन्त्री छन्, अब सत्तामा भएको अनुभूति आम पार्टीका साथीहरूमा चाहिँ कम छ।
कम छ। के कारण हो त्यो कारण खुलाइदिनुहोस् न त मलाई अलिक त। अब
अब कारण त हेर्नुहोस्, अब त्यसमा हेर्नुहोस्
भाग नपाएर हो कि होइन, अथवा सरकारले काम गर्न नसकेर हो कि
भाग भने के हो भने पार्टीको भित्र मूल्याङ्कन भएन, कुन पद कसलाई
दिनुपर्ने भन्ने भयो होइन,
राइट म्यान राइट प्लेस भन्छौँ नि। अहिले हामीसँग पार्टीभित्र राइट म्यान राइट प्लेसको कुरै छैन, काहीँ पनि भएन।
छैन, रहेन।
हिजो बीपी कोइरालादेखि चलिआएको पार्टी, बीपी कोइरालाले जसरी काङ्ग्रेसलाई राइट म्यान राइट प्लेस र त्यो बेलामा जहाँ विभिन्न जात जाति महिला सबैलाई समावेशी ढङ्गले काङ्ग्रेसभित्रको अहिले माओवादीहरू भन्नुहुन्छ समावेशी हाम्रो कार्यालय भन्नु, समावेशी त काङ्ग्रेसले त्यो बेलादेखि समावेशी भएर अगाडि बढेको पार्टी
यसो भनौँ त्यसो भए, यसो भनौँ त्यसो भए राणा शासन ढालेको पार्टी, पञ्चायत ढालेको पार्टी, बहुदलमा यत्रो काम गरेको पार्टी, गणतन्त्र ल्याउनमा चाहिँ लिडिङ गरे, संविधान ल्याउन लिडिङ गरेको पार्टीको अहिले हविगत चाहिँ खल्तीबाट फुत्त झिकेर चलाउने छैन त।
होइन, त्यही हो। अहिले हामीले काहीँ पनि कुनै पनि नियुक्ति होला, अब विभिन्न सरकारमा गएपछि त सबै चिजमा त भागभन्डै होला, नियुक्तिमा भागभन्डा होला, कुनै मनोनितमा भागभन्डा होला, राजनीतिक नियुक्ति होला, राजदूत नियुक्ति होला, मन्त्री बनाउने कुरा होला, यी सबै चिजमा त के छ भने टेबलमा बसेर मूल्याङ्कनको आधारमा ल यो पटक अवसर यसलाई दिने भन्ने हुँदाखेरि हुन्छ।
अब यसो भनौँ, काङ्ग्रेसमा शेरबहादुर सिंह हुनुहुन्छ, त्यसबाहेक अरू सब निरीह हुनुहुन्छ होइन त।
अब त्यो भएन के, अब अहिले त त्यही देखिया छ, किनभने उहाँले जे गर्नुहुन्छ त्यो मात्रै हुन्छ। उहाँले बनाउनु खोज्नुभयो भने बन्यो, उहाँले चाहनु भएन भने हामी जस्ता कार्यकर्ता हामी केही पनि नभएर भित्तामा अचेटेर राखिदिनु भयो, हामी चुप लगाएर बसिरहेका छौँ।
एउटा
पार्टीको एउटा निष्ठावान मान्छे हौँ। पार्टी कहीँ कसैले कोही जस्तो टिकट नपाउँदा साथ, नपाउने हुँदा साथ एमालेमा जाने टिकट लिनु खोज्ने, माओवादीमा जाने टिकट लिनु खोज्ने काम पनि गर्दैनौँ, गरिन्न।
काङ्ग्रेसको चार तारे झन्डा प्यारो छ यति भनौँ न, होइन?
होइन, लडेर आएको हो नि, जो बिचबाट आए तिनीहरूलाई झन्डासँग उक्सिन माया नहोला, हामी त लडेर आएको छौँ नि।
मलाई एउटा कथा भनौँ, एउटा शेरले कथा छ, एउटा शेरले सेनामेना जम्मा पारेछ, शिकार गरेर लिएर आऊ भनेछ। त्यसपछि राजा भाग छोडाइछौ भनेछन्, कर्जी मर्जी उसलाई भाग लागिएछ। त्यसपछि वृद्ध भाग, म त अब वृद्ध कहीँ जान सक्दिनँ, मलाई वृद्ध भाग चाहिँ राखिदिया न भनेछ उसले। वृद्ध भाग पनि लिएछ, राजा भाग पनि लियो, वृद्ध भाग पनि लियो, होइन? त्यसपछि तिमीहरू त फेरि जान्छौ, शिकार गर्न सकिहाल्छौ, म त जान सक्दिनँ, मलाई त्यो जान नसकेको भाग पनि मलाई राखिदेऊ न भनेछ। तेस्रो भाग लाग्यो। अनि लास्टमा अन्तिममा तिमीहरूको यो खाने आँट छ चौथो भाग भनेर शेरले भनेपछि सबै लाखापाखा लागेछन्। अहिले ठ्याक्कै यो कथा काङ्ग्रेसमा लागु हुन्छ। त्यसो भए तपाईँहरू सबै शिकार गरेर ल्याइदिनुहुन्छ, शेरबहादुरजीले चाहिँ भाग शान्ति राख्नुहुन्छ र लास्टमा खाने आँट छ भन्नुहुन्छ तपाईँहरूलाई, होइन त?
यसो अब त्यो त के हो भने सिँगै नेपाली कांग्रेस पार्टी आज जुन अवस्थामा जीवन्त छ, चलायमान छ, त्यो सिँगै एकजना सभापति होइन।
अहिलेको अवस्था मात्रै भनेको मैले, यो भाग खाने बेलामा, अहिले भाग खाने बेलामा कुरा गरेको,
काङ्ग्रेसको 8.5 लाख सदस्यदेखि लिएर अहिले तपाईँले भने जस्तै त्यो भागमा पनि 8.5 लाख क्रियाशील सदस्यले गर्दै आएको, बनाउँदै आएको सङ्गठन त्यही सिकाएकै अवस्थामा त्यो त काङ्ग्रेस जो जति सिट ल्यायो, जे जति स्थानीय तहमा जति जित्यो, यो त ती साथीहरूले हो, त्यो क्रियाशील सदस्य काङ्ग्रेसलाई मतदान गर्ने, माया गर्ने साथीहरू हो।
शिकार बनाइदिनुहुन्छ उहाँले, ल्याइदिनुहुन्छ, शिकार हुने वातावरण बनाइदिनुहुन्छ भनेको त्यो चुनावमा जिताउनुहुन्छ, होइन, चुनावमा खट्नुहुन्छ। ओके,
त्यो त्यही भागभन्डा बन्दै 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 यहाँ आइपुग्दाखेरि अब जे निर्णय हुन्छ, अब कसैलाई मन्त्री बनाउनु पर्यो सभापतिज्यूको, कसैलाई राजदूत बनाउनु पर्यो सभापतिज्यूको, कतै अपर हाउस बनाउनु पर्यो सभापतिको। यहाँ त के छ भने पार्टीभित्र सभापति अल इन अल सभापति
यसो भन्नु, काङ्ग्रेस काङ्ग्रेस चाहिँ काङ्ग्रेसमा विधान छ, विधि छ, पद्धति छ, इतिहास छ, इतिहासको एउटा गौरवपूर्ण विरासत छ। तर काङ्ग्रेसमा चाहिँ संस्थागत निर्णय चाहिँ हुँदैन, यो चाहिँ सबैले थाहा पाउनु पर्यो नि अब, होइन?
होइन। अब कहिलेकाहीँ संस्थापन यसो क्या, संस्थागत निर्णय भनेर पदाधिकारी पूर्व पदाधिकारीको बैठक बस्नुहुन्छ। अब पदाधिकारी पूर्व पदाधिकारी भनेपछि त्यहाँ बैठक बस्छन्, सभा आफ्ना आफ्ना विचार राख्छन्, आफ्ना आफ्ना सुझाव दिन्छन्, अनि सुझाव दिएर अन्तिममा निर्णय सभापतिज्यूको जे आउँछ त्यही निर्णय हुन्छ। अब के भने बृहत रूपले केन्द्रीय समितिको बैठकमा छलफल गर्ने, छलफलबाट निचोड निकाल्ने। हिजो पार्टीको 14औं महाधिवेशनमा 1855 मत ल्याउने पक्ष पनि छ, त्यहाँ महामन्त्रीहरू छन्, उपसभापति छन्, पदाधिकारी छन्। ती पदाधिकारीहरूको पनि आखिर आम महाधिवेशन प्रतिनिधिले मतदान गरेका हो, यिनीहरूको पनि कुरालाई चाहिँ सुनवाई गर्नुपर्छ भन्ने खालको परिस्थिति नजन्मदा, कम हुँदा हरेक निर्णय
एकल भएको देखिन्छ।
त्यसरी भएको देखिन्छ।
अब यो सरकारमा अनुभूति छैन भन्नुभयो अघि, होइन? अनुभूति हुनलाई चाहिँ के के गरिदिनुपर्छ मलाई त्यति भनिदिनु न। तपाईँ काङ्ग्रेसको एउटा नेता पदाधिकारी उठ्दै हुन्छ, तपाईँले समेत यो सरकार मेरो हो भन्नका लागि स्वयं काङ्ग्रेसै प्रधानमन्त्री हुनुपर्छ कि अथवा यही केपी ओली सरकारमा भएका मन्त्रीहरू हुँदा पनि अनुभूति हुन्छ?
होइन, अनुभूति होइन, अनुभूति त के छ भने पहिला त सुशासनको कुरा हो, जनजीविकाको कुरा हो। जनतालाई अब अहिले भ्रष्टाचारका कुराले गर्दाखेरि व्यापक रूपमा जनता जनगुनासो के छ भने यी पुराना दल भने केही मान्छेका कारणले पुराना दल सिँगै भ्रष्ट भए, सिँगै सबै जसलाई तपाईँ मलाई देखि भ्रष्ट, अर्को मन्त्री भयो 20औं वर्ष बस्ने भ्रष्ट, ऊ त्यो काङ्ग्रेसको एउटा क्रियाशील सदस्य नै काङ्ग्रेस अथवा एमाले होस् माओवादी होस् भ्रष्ट। तर त्यसलाई के छ भने भ्रष्टाचारका नियन्त्रणमा राजनीतिक दल विशेष रूपमा शून्य सहनशीलता, कहीँ पनि कुनै पनि दलको नेता होस्, कुनै नजिक होस्, टाढा होस्, कसै होस्, त्यो छाडिनु भएन। सुशासनका कुरा हुन्, जनताले त्यो अनुभूति दिनु पर्यो। अब जनतालाई मल बिउ बिजन आवश्यकताका अनुसार पाउनु पर्यो।
म जोड दिन्छु, म तपाईँलाई सहजीकरण गरेर
अब यो महँगीले यति चरम सीमामा पुगेको छ, यसलाई नियन्त्रण सुशासन भनेर त यी सबै चिजलाई नियन्त्रण गर्ने हो।
म यही जोडेँ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, गृहमन्त्री जसले सुशासन शान्ति सुरक्षा कायम तपाईँको। वैदेशिक सम्बन्ध जसले सन्तुलित ढङ्गले आफ्नो परराष्ट्र नीति च्याउँछ कांग्रेसको। विकास, अहिले मुलुक सहरीकरण तीव्र विकासमा अगाडि बढिरहेछ, सहरी विकास मन्त्री तपाईँहरूको। कानुन, मुलुकलाई सुशासनमा लानुपर्ने कानुन निर्माण गर्ने कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री कांग्रेसको। र यो कृषि प्रधान पनि मुलुक, अघि बिउ बिजनको कुरा आयो, त्यो मुलुक पनि कांग्रेसको हातमा छ भने सत्ता त कांग्रेसै हातमा देखिन्छ नि त, होइन र?
काङ्ग्रेस। सुन्नुहोस् न, जहिले पनि हेर्नुहोस्, जस्तो हिजो एमाले माओवादी भयो बनाएको बजेट, अब प्रधानमन्त्रीले नचाहेको अवस्थामा यो बजेटमा रौँ तिलको दाना भन्छ नि, तलमाथि कुनै पनि मन्त्रीले गर्न सक्दैन।
तलमाथि गर्न सकिँदैन, त्यो सकिँदैन, त्यो चाहिँ सत्य हो।
मैले कृषि मन्त्रीसँग गएर
प्रधानमन्त्रीले चाहँदा रकमान्तरण गरेर बजेट जान सक्छ।
प्रधानमन्त्रीले चाहँदा मन्त्रीहरूसँग ल त्यहाँको बजेटलाई बाँकी बजेट खर्च नभएको बजेटलाई रकमान्तर गरेर यसरी काम गर्नुहोस् भन्दाखेरि क्याबिनेटले निर्णय गर्दा सम्भव हो। तर एउटा मन्त्रीले रौँ जति पनि त्यहाँको हिजोको बजेटलाई तलमाथि गर्न सक्ने अवस्था छैन। मैले कृषि मन्त्रीसँग भेटेको थिएँ, लौ न त्यहाँ केही त गर्नुहोस् भने बरु गाउँपालिकाको अध्यक्ष भए 2-4 करोड रुपियाँ खर्च गर्न सकिन्थ्यो होला, यो मन्त्री भयो त मन्त्री चाहिँ भइरहेछ, काहीँ पनि केही गर्न सकेको छैन। प्रधानमन्त्रीसँग केही विषयमा रकमान्तर गर्नु पर्यो, संशोधन गर्नु पर्यो भने पख पख भनी गर्नु भएको छ भनेर भन्ने जवाब
भनेपछि हामीले व्यवस्था पद्धति, हामीले शासकीय स्वरूप गतिलो बनाएका छौँ होइन? यो चाहिँ यो तथ्य कुरा होइन।
होइन।
मन्त्रीलाई त जिम्मेवार बनाउनु पर्यो नि त होइन, झन्डा हल्लाउने मात्रै त होइन होला नि मन्त्री, होइन?
होइन, मन्त्रीलाई यसो मन्त्रीलाई जिम्मेवार बनाउनु होइन, ठिक छ, मन्त्रीलाई जिम्मेवार बनाउनु पनि पर्छ, तर बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थामा अथवा के प्रधानमन्त्री चाहिँ cabinet, all in all cabinet प्रधानमन्त्री, त्यहाँ एकजना मन्त्रीले निर्णय गर्दा त्यहाँ बहुमत मन्त्रीले यो गर्छु भनेर केही हुनेवाला छैन।
त्यो तपाईँलाई लाग्छ नि होइन?
प्रधानमन्त्रीले नचाह्यो भने त्यो एजेन्डा रिजेक्ट हुन्छ।
ल अब आज जाउँ, तपाईँले आफ्नो खालको कुरा गर्नुभयो, अहिले प्रधानमन्त्री पद्धतिको कुरा तपाईँले भन्नुभयो, प्रधानमन्त्री जे चाहन्छन् त्यही हुन्छ होइन? तर नेपाली कांग्रेस मुलुकको सबभन्दा ठुलो दल, सबभन्दा पुरानो दल होइन? तर अहिले राजनीतिक यो सत्ता, सिंहदरबारको सत्ताको राजनीतिमा तेस्रो दलमा छ होइन? किन यो कहिले किस्तीमा राखेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने, किस्तीमा राखेर प्रचण्डलाई फुलमाला लाउनु पर्ने, रातो कार्पेट बिछ्याउनु पर्ने, कांग्रेसलाई के त्यस्तो बाध्यता छ?
सुन्नुहोस्, होइन, नेपाली कङ्ग्रेसले होइन, एकदम नेपाली कङ्ग्रेसले गएको निर्वाचनमा जसरी हामी गठबन्धन गऱ्यौँ, गठबन्धन गरेपछि इमिडिएट गठबन्धनलाई नै कन्टिन्यू गरेर सरकार निर्माण भएको भए ठुलो दल पनि हामी थियौँ, ठुलो दलले अवसर पाउने होइन, दाबीको अवसर पाउनु पर्ने हो।
आफै किन मुलुकको लिड गर्न सक्दैन र भूमिकाका हिसाबले तेस्रो अवस्थामा पुग्छ? स्वभावतः संविधानमा त दाबीको कुरा हुन्छ नि त होइन? पहिलो धारामै उसको राइट्स छ, त्यहाँ लेखिएको छ,
तर हामीले त्यो पहिलो दलले नै पहिलो कहाँ गयौँ भने तेस्रो दललाई गएर समर्थन गऱ्यौँ, त्यही गलत थियो।
त्यहाँ गलत गरियो होइन?
किनभने बरु प्रतिपक्षमा बस्छु भन्न सकिन्छ, प्रतिपक्षमा बस्ने, जनताका कुरा उठाउने, सुशासनका कुरा उठाउने, भ्रष्टाचारको विरुद्धमा कुरा उठाउने, के अरे महँगीका विषयमा कुरा उठाउने, जनता जनजीविकाका विषयमा कुरा उठाउने, प्रतिपक्षमा गएर 5 वर्ष बसेर के बिग्रिन्छ, के हुन्छ? कि प्रतिपक्षमा बस्नु पर्थ्यो कि नेतृत्व गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो होइन?
हामी नेतृत्वमा पनि छैनौँ, प्रतिपक्षमा पनि छैनौँ, कता कता तपाईँले भने जस्तो बिचमा छौँ। किनभने सरकारमा छैनौँ भने नि मन्त्रीहरू छौँ।
के अहिले कांग्रेसको लिङ्ग खुल्या छैन कि क्या हो अहिले?
होइन, हेर्नुहोस्, त्यो होइन। नेपाली कङ्ग्रेस पार्टी जसले जहाँ जे भन्दा पनि, जसले जसरी भन्दा पनि मुलुकको ठुलो पार्टी हो, ऐतिहासिक पार्टी हो, पुरानो पार्टी हो।
अलि भनिदिनुहोस् न त।
अहिले पनि देशभरि जानुहोस्, आशा र भरोसा काङ्ग्रेससँग छ।
अहिले यो कुरामा मलाई छोप्ने त्यो कुरामा मैले अघि भने कांग्रेसको विरासत जाजल्यपूर्ण छ, इतिहास गौरवशाली छ होइन? कांग्रेस अहिले अघि लिङ्गको कुरा गरेँ, दौरा सुरुवाल लाउँछ कि साह्रो चोलो लाउँछ त अहिले कांग्रेस?
किन दौरा सुरुवालले लाउँछ नि काङ्ग्रेस। त्यो त काङ्ग्रेसको एउटा चिज कहिलेकाहीँ हेर्नुहोस्, अब जस्तो देखिएको तिनवटा दलमा यो मानेमा म कहिलेकाहीँ बोल्नु पनि पर्छ भन्ने पनि लाग्छ, नबोल्दाखेरि पनि राजनीतिमा त्यसले फाइदै पनि गर्छ। केपी ओली देशको मेरो प्रधानमन्त्री, प्रचण्ड यो देशको एउटा नेता, मैले पनि रेस्पेक्ट गर्छु। उहाँहरूको बिचको जुवारी चाहिँ के छ भने मुसा बिरालो जस्तो अवस्थामा के एक अर्कालाई चाहिँ गाली र गलौजमा
उहाँहरूलाई
भैँमा उत्रिनुहुन्छ। तर मेरो सभापति कहीँ कसैलाई, मेरो चाहिँ सभापति हिजो गिरिजा बाबुले कसैलाई केही भनी बिजाउने भन्छन् नि, केही भन्नुहुन्थेन।
भनी बिजाउने, मन दुखाउने, भनी बुझाउने, मन दुखाउने गर्नुहुन्न शेरबहादुरजीले होइन?
सुशील कोइरालाले पनि कसैको मन दुखाउनु गर्नु भएन। र अहिले मेरो सभापतिले कसैको मन दुखाउने हो भनी बिजाउने काम गर्नु भएको छैन।
त्यो काङ्ग्रेसलाई त सुन्नु न, उहाँले कसैलाई मन दुखाउनु भएन होइन?
तर त्यसले त्यतिले पुगेन। त्यो नेतृत्वले चाहिँ बोल्न ठाउँमा चाहिँ बोल्नुपर्छ, भनी नबिजाए पनि बोल्न चाहिँ पर्छ।
होइन तपाईँले भन्नु भनी नबुझाउने, तर तपाईँहरूको मन चाहिँ भित्रबाट काङ्ग्रेसलाई यो अघि भने नि मैले लिङ्गको कुरा उठाएँ, कहिलेकाहीँ तेस्रो दल हुनु पनि तपाईँहरू जस्ता त्यागी कार्यकर्ताहरूको मन त दुखेको छ नि त होइन? त्यसको नेतृत्वलाई श्राप लाग्दैन?
होइन, नेतृत्वले वैचारिक बहस गर्नुपर्छ, वैचारिक जवाफ दिनुपर्छ। कुनै पनि दलले के भन्यो भने त्यसको व्यक्तिलाई गाली गर्नु पर्दैन, व्यक्ति को के गर्दैछ त्यसको त्यो नजाउँ।
अनि यसो भन्नुहोस्
तर वैचारिक रूपले नेपाली कङ्ग्रेसको उपस्थिति भने चाहिँ के छ भने जति अहिले
भने काङ्ग्रेस बाघ जस्तो हुनु पर्यो, यसो त्यहाँ किनारमा बसेर बकुल्लाले चाहिँ नि शिकार खोजेर बसे जस्तो हुनु भएन। तपाईँले सोझै बुझ्ने भाषामा भन्दाखेरि भनौँ
देशभरि पार्टीका अरू पदाधिकारी, अरू केन्द्रीय सदस्यहरू जुन वैचारिक हिसाबले हिँडिरहनु भएको छ त्यतिले अरूले हिँडेर नपुग्ने गर्छ क्या। त्यही हिँडाइ, त्यही दौडाइ, त्यही बोली नेतृत्वकै चाहिने गर्छ। त्यो चाहिँ त्यसले देशभरिको सङ्गठन जीवन्त राख्ने
यसलाई के काङ्ग्रेसमा अहिले ऊर्जा छैन?
होइन। ऊर्जा छैन भन्ने पनि होइन, ऊर्जा पनि छ।
छ, प्रकट भएन भनौँ, गुम्सिएको छ ऊर्जा,
त अब के छ भने अब त्यो ऊर्जा पनि छ, ऊर्जाशील कार्यकर्ता साथीभाइ पनि छन्।
अनि ऊर्जा गुम्सिएको छ भनौँ।
र त्यो ऊर्जाका लागि हाम्रा अहिलेका नेताहरू जो देश दौडा गरिरहनु भएको छ 15औं महाधिवेशनको नाउँमा, त्यसले एउटा थप ऊर्जा पनि थप्या छ। तर जहिले पनि जिल्लामा भन्नुहोस् सभापति को छ भनेपछि त्यसले काम गर्छ। जिल्लाभरि अथवा पक्ष प्रतिपक्ष अन्य पक्ष पार्टीहरूलाई पनि ए फलानु सभापति छ भन्ने हुन्छ, त्यसले काम गर्छ। त्यसको व्यक्ति त्यसको विचार प्रवाह हुँदाखेरि काम गर्छ।
अब यसो भनौँ, यो ऊर्जा सिर्जना गर्नलाई अहिले होइन, अघि भन्नुभयो ऊर्जा पार्टीमा बल्ल पार्टीमा चाहिँ महाधिवेशनले अब अलिकति तरङ्गित हुन थाल्छ।
तर देशभरि पनि पार्टी सभापति नै
सत्ता पनि एउटा ऊर्जाको एउटा मानक हो होइन, सत्ताले, किनभने राजनीति सत्ताका लागि गरिन्छ, जोगी हुन राजनीति गरिँदैन भन्छ। भनेपछि यो ऊर्जा ल्याउनलाई अहिले शेरबहादुरज्यूले केपी ओलीलाई बोक्नु भएको छ दाहिने काँधमा, यो काँध फेऱ्यो भने चाहिँ आउँछ, यो काँध फेरेर अर्को सरकार बनाउनु पर्छ भन्न खोज्नुभयो तपाईँले?
होइन। होइन, एउटा चिज के छ भने नेपाली कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन बन्यो, सरकार बन्यो, यो नै ठिक होइन कि एमाले प्रतिपक्षमै हुनुपर्छ कि काङ्ग्रेस प्रतिपक्षमै हुनुपर्छ भन्ने होइन।
यसलाई के अवैध भनौँ? यो अवैध गठबन्धन भनौँ, अराजनीतिक भनौँ, अराजनीतिक भनौँ,
अवैधता कसरी भन्ने, किनभने म कता कता त्यो भन्दाखेरि चाहिँ होला अवैध भन्ने, अवैध किनभने राजनीतिक रूपले सुन होइन, म त्यो पनि अहिले
अराजनीतिक गठबन्धन, यो अराजनीतिक गठबन्धन हो। मैले सोधेँ फेरि अहिले चाहिँ मलाई सोधेँ, यो अहिले शेरबहादुर काङ्ग्रेस र एमालेको गठबन्धन जो बनाएको छ यो अराजनीतिक गठबन्धन चाहिँ हो।
होइन, यसलाई यसो अराजनीतिक पनि नभनिकन भन्दाखेरि काङ्ग्रेस र एमाले भनेको एक नदीको दुई किनारा जस्तो, वैचारिक रूपले पनि एक नदीको दुई किनारा, अब इतिहासले पनि एक नदीको दुई किनारा।
यो त प्रचण्डले पनि यही भन्नुहुन्छ, माधव नेपालले पनि भन्नुहुन्छ नि त।
त्यसैले यो दलको बिचमा सहकार्य जुन लक्ष्य राखियो भयो, किन एउटै मात्रै 7 एजेन्डा मध्ये मुलुकको संविधान संशोधन आवश्यक छ।
संविधान संशोधन भनिएको त्यो जागरणमा मुख्य त्यो हो, अरू त खेलोमेलो हेर्न हो, यो चाहिँ एउटा मेन एजेन्डा
संविधान संशोधनमा निर्वाचन प्रणाली र सङ्घीयताका बारेमा जनताको प्रश्न उठिया छ। त्यो बेलामा दुईटा दल नमिलिकन दुई तिहाई पुग्दैन। त्यो दुई तिहाई पुगेर संविधान संशोधन हुनका लागि उपयुक्त हो भन्ने हामीले जस्टिफाई त्यहाँ गऱ्यौँ हो।
भनेपछि यसो भनौँ,
तर त्यो कुरो पनि संविधान संशोधन 87 भनेर प्रधानमन्त्रीले बोलिदिइसक्नुभयो, सक्यो
होइन यसो भनौँ, भनेपछि संविधान संशोधन नगर्ने हो भने यो सरकार अराजनीतिक हुन्छ, औचित्य छैन, यसरी भनौँ न।
होइन। जुन लक्ष्य 7 बुद्धि एजेन्डा थियो त्यो मध्येको संविधान संशोधन हो। संविधान संशोधन हुन नसक्ने हो भने जुन दिन प्रधानमन्त्रीले 87 भन्नुभयो त्यो दिनबाट यो सरकारको औचित्यता सक्यो, त्यो औचित्यता सक्यो।
यो गठबन्धनकै औचित्य त सक्यो होइन। भनेपछि अब शेरबहादुर होइन, अब कहाँ फेरौँ, यसो गरौँ न, केपी ओलीको सरकार अब ढाल्नुपर्छ सोझै भनौँ काङ्ग्रेसले, होइन सोझै भनौँ।
किनभने किन चाहियो, जो सरकारमा भयो नि त भयो होइन। अब हेर्नुहोस्,
अब बुझ्ने, अब मसँग धेरै समय छैन।
मैले यहाँ तपाईँसँग बसेर ढाल्नुपर्छ भनेर ढल्दैन, किनभने जबसम्म मेरो सभापति यसमा निरन्तर रूपले लागिरहनु हुन्छ, किनभने पार्टीको नेता, नेतृत्व, संसदीय दलको नेता, उहाँले प्रधानमन्त्री बने उहाँ नै बन्ने हो काङ्ग्रेसको, उहाँ नै अहिले म प्रधानमन्त्री बन्दिनँ, उहाँले प्रधानमन्त्री बन्न चाहनुभयो भने कुनै पनि दिन बन्न सक्नुहुन्छ, त्यो हो
शेरबहादुरजीको होइन फेरि बन्न उहाँ सम्भव, त्यो चाहिँ सत्य हो। शेरबहादुरले चाहेका दिन, यसो भन्नु, शेरबहादुरले चाहेका दिन यो सरकार केपी ओली नेतृत्वको सरकार चाहिँ ढल्छ, यो चाहिँ सत्य हो होइन?
बन्नु सरकार जो जति बेला ढल्छ त्यो चाहिँ सत्य हो। तर उहाँ अहिले के छ, उहाँसँग त्यो इमान्दारिता के छ भने जुन समयावधि एमालेलाई भनेको छ त्यो समयावधि पछि उहाँले पाउनुहुन्छ पाउनुहुन्न, एमाले सहयोग गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन
तर तपाईँको सभापतिले त्यो भोलिको कुरा त्यो भनौँ, केपी ओलीले म छोड्छु भन्नुभएको छ अहिले, त्यसलाई नै आधिकारिक।
त्यो दिनसम्म।
तर एउटा चाहिँ शेरबहादुरजीले सत्ताको स्वाद अहिले सबैभन्दा धेरै लिएको मान्छे हो शेरबहादुरजी।
आफू सत्तामा बसेर प्रधानमन्त्री रहेर चुनाव गराउने वातावरण त बनाउनु भएको छ नि त। यो पनि त एउटा त कुरा हो नि त, होइन?
ठिक छ, ठिक छ, हामीले त्यसलाई त अन्यथा भनेका छैनौँ। तर नेपाली कांग्रेस सत्ताभन्दा बाहिर बसेर पनि जनप्रिय हुन सक्छ, जनताको आवाज उठाउने हो नि। त्यसमा हामी सत्तामा बसेर केही पनि गर्न नसक्नुभन्दा
भनेपछि काङ्ग्रेसले यति चाहिँ भनौँ, यो गठबन्धन काङ्ग्रेसले सत्तामा बस्नुभन्दा कि सत्ताको नेतृत्व लिने कि प्रतिपक्षमा जाने, यो चाहिँ यो तपाईँको बटम लाइन हो, होइन?
कि नेतृत्व लिने कि प्रतिपक्षमा बस्ने हो, त्यही हो।
भनेपछि यसको अर्थले यो सरकार बोकेर केपीजीलाई बोकेर हिँडिरहनुको अर्थ छैन काङ्ग्रेसले, यसो भनौँ।
यसरी कुनै दोस्रो तेस्रो पार्टीलाई बोकेर हिँड्ने होइन,
अथवा केपी ओलीलाई पनि बोक्ने होइन कि प्रचण्डलाई पनि बोक्ने होइन, कि प्रचण्डलाई मातहतमा राखेर सत्ता लिने कि केपी ओलीलाई मातहतमा राखेर सत्ता लिने, सोझै भनौँ।
अनि कसैलाई पनि बोक्ने होइन, आफू नेतृत्वमा बस्ने, जसलाई मातहतमा राखेर पनि नेतृत्व कि आफूले लिने कि प्रतिपक्षमा बस्ने
अब एउटा कुरा भन्नु, सरकारले अस्ति अध्यादेश ल्यायो कि यो अध्यादेशमा सङ्ख्या नपुगेर राष्ट्रिय सभामा फिटी फिटी पर्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाजी। अब के माधव नेपालको पार्टी फुटाउने हो काङ्ग्रेसले?
होइन।
फुटाउँछ
अब यसो होइन, पार्टी फुटाउनु नेपाली कांग्रेस पार्टीले त हिजो पनि सुन्नुहोस्, हिजो अध्यादेश ल्याउँदा पनि काङ्ग्रेसले ल्याउन नदिया हो नि, पार्टी फुट्नुहुन्न भनेर
होइन? हिजो फुटाएरै तपाईँले माधव नेपाललाई त्राण दिया हो नि शेरबहादुरको नेतृत्वमा। हिजो काङ्ग्रेसले ल्याइदिएर होइन, तपाईँ चाहिँ हिजो चाहिँ शेरबहादुरले ल्याइदिएर अनि त्यसपछि माधव नेपालले त्राण प्राप्त गर्नुभएको,
होइन। अब त्यो तत्कालीन अवस्थामा उहाँहरू आफै फुट्न भयो।
यो इतिहास चाहिँ धेरै भएको छैन।
उहाँहरू हिजो एमाले माओवादी एकै ठाउँमा हुनुहुन्थ्यो, एउटै पार्टी हुनुहुन्थ्यो, उहाँहरूको बिचमा के के मिलेन, विस्फोट हुनुभयो, तिनवटा पार्टी बन्नुभयो।
अब मलाई यति भनिदिनुहोस्, म अन्तिममा आउन बाध्य छु।
त्यो तिनवटा पार्टी बनाएको हामीले होइन, उहाँहरू आफै फुटेर बन्नुभयो। बन्दाखेरि एउटा अस्तित्वको लागि, किनभने एउटा माधव कुमार नेपाल पनि यो देशको पूर्व प्रधानमन्त्री, एउटा अस्तित्वको लागि त्यो बेलाको आवश्यकता थियो होला। तर अब अहिले होइन, आवश्यकता थियो होला भनेर भन्ने हो।
थियो कि होला,
अब त्यो मैले त म त्यो निर्णय ठाउँमा पनि होइन, त्यो निर्णय मैले गरे पनि होइन कति। तर म नेपाली कांग्रेसको एउटा कार्यकर्ताको हैसियतले कुनै पनि लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दल फुट्ने र टुट्नेको हुनु हुँदैन,
त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। ओके, अब अध्यादेश ल्याएन, सरकार कमजोर हुन्छ।
कमजोर बनाउँछ।
यहाँ त अब वार्की पारको कुरा छ नि त, होइन? अब कानुन ल्याउने भनिएको छ, 3 सिट सङ्ख्या, 3 सङ्ख्या पुगेको छैन। अब के गर्ने त? आत्मसमर्पण गर्ने कि कानुन निर्माण गरेर अध्यादेश पास गर्ने चाहिँ भनिदिनुहोस् त मलाई।
सुन्नुहोस् न, यस्ता कानुन ल्याउँदाखेरि, अध्यादेश ल्याउँदा राजनीतिक दलहरूसँग बसेर बृहत रूपले घनीभूत छलफल गर्नुपर्छ। द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता गर्ने, छलफल गर्ने यो आवश्यकता हो को जस्टिफाई गर्ने,
भनेपछि माधव नेपाललाई सहमतिमा ल्याएर पास गराउनु पर्यो, तपाईँले भन्न खोज्नुभयो त्यो होइन?
कुनै पनि आवश्यकताको जस्टिफाई गर्ने, त्यो जस्टिफाई गरेर अहिले जसले यो अध्यादेश पास गर्नुहुन्न भन्ने पक्षसँग पनि त वार्ता गर्न सकिन्छ नि।
अब एउटा त कुरा हुन्छ
यो के के मात्रै तपाईँको असहमति हो, ल त्यो चिज चाहिँ ल यहाँबाट झिकौँ, तर मुलुकको लागि त कतिपय चिज त त्यो अध्यादेशमा नि आवश्यक चिजहरू पनि त छ नि तत्काल रूपमा
भने अघि तपाईँले यो अध्यादेशलाई सन्दर्भ बनाएर काङ्ग्रेसले नेतृत्व लिन चाहिँ सक्ने रहेछ नि त, होइन?
होइन। काङ्ग्रेसले यसैलाई सन्दर्भ बनाउनु पर्दैन। काङ्ग्रेसलाई
किनभने भोलि यो पास भएन भने नैतिक रूपमा केपी ओली सङ्कटमा फस्नुहुन्छ, कागजपत्र सही हुने रहेछ।
कुनै पनि दिन काङ्ग्रेसले सरकारमा नेतृत्व गर्न चाहेको दिन काङ्ग्रेस सरकारमा पुग्छ।
त्यो कुरा तपाईँले अघि भन्नुभयो, शेरबहादुरले चाहेका दिन सरकार ढल्छ र नयाँ सरकार बन्छ, कारण हुँदैन, होइन?
यही केस, यही अध्यादेश मात्रै पनि कारणले होइन।
अब चाहिँ भन्नुहोस्, यो अध्यादेश चाहिँ पास गर्नुपर्छ कि पर्दैन? ल भन्नुहोस् मलाई त्यो कुरा सोझै भनिदिनुहोस् न।
अध्यादेश त्यहाँभित्र होइन, यसो त्यहाँ भएका केही विषयवस्तुहरू अहिले पनि शब्दावलीहरू, त्यो शब्दावलीका बारेमा गम्भीर हुनुपर्छ। किनभने कुनै पनि कानुन बनाउँदा एकजना व्यक्तिले यसो भएमा यसो गर्न सक्नेछ भनेर होइन कि सिधा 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 लेखिनुपर्छ कि कानुनको कुरो भनेर चाहिँ फला यस्तो भएमा यसो हुनेछ, यसो भएमा यसो हुनेछ, के के भएमा हुनेछ भन्ने।
तथापि वर्धने तर्कुले एक लखे लगाएर हाम्रो कानुन बनाउने हाम्रो परिपाटी छ।
अब यहाँ त के छ भने यसो भएमा अथवा
यो मुलुकमा सुशासन नहुनमा तिनै शब्दहरूको कारण छ
कानुनले यसो भने तापनि धाराको यतिको यति अनुसार यसो पनि गर्न सके भने चाहिँ के भने भोलि त्यो तजबिजी अधिकार कसैलाई दिँदाखेरि अन्याय हुन सक्छ कसैमाथि
पनि भने चाहिँ होइन। सकिन्छ। अब यति चाहिँ भनौँ, अब केपी ओली नेतृत्वको सरकार चाहिँ चलिरहनुपर्छ कि चल्नु चाहिँ हुँदैन? मलाई त्यति चाहिँ भनिदिनु न।
होइन। म यसो चलिरहनु पर्छ, चल्नु हुँदैन भन्दा पनि जबसम्म नेपाली कांग्रेस पार्टी र एमाले एकै ठाउँमा रहन्छ।
त्यति चाहिँ मैले तपाईँसँग आग्रह गरेँ क्या। तपाईँको भावना कुरा अघि भन्नुभयो कि मेरो सभापतिले चाहुन्जेल सरकार मैले ढाल्न पनि सक्दिनँ
मेरो भावना सुन्नु न, मेरो भावना त पहिले के आइसक्यो भने कांग्रेस कि नेतृत्व गर्नुपर्छ कि प्रतिपक्षमा बस्नुपर्छ, त्यो भावनाले त यसले देखाइसक्यो
सोझै भनौँ, केपी ओलीलाई बोकेर हिँड्नुहुन्न यति भनौँ न, होइन? यो सरकारलाई ढाल्नुपर्छ सोझै भनौँ न।
होइन। यसो अहिले ढाल्नुपर्छ भन्ने जब स्पष्ट कुरा आइसक्यो
अहिले त्यति चाहिँ भनिदिनुहोस् न। मलाई यो शब्दमै आयो, यो सरकार ढाल्नुपर्छ कि पर्दैन? यो काङ्ग्रेसको तपाईँ यो कोणबाट भनिदिनु न मलाई प्लिज।
होइन, अहिले मैले सुन्नु न, मैले अहिले एउटा कार्यकर्ता, म निर्णायक ठाउँमा छैन, मेरो पार्टीले निर्णय गरेर बहुमत तुल्याएर केपी ओलीको सरकारलाई समर्थन दिएको छ।
त्यति
अनि म अहिले यहाँ आएर तपाईँको आएर ढाल्न पर्छ भनेर भनौँ होइन, मेरो अन्तर्निहित चाहना त भने नि कि नेतृत्व गर्नु पर्थ्यो कि प्रतिपक्षमा बस्नु पर्थ्यो भनेर त त्यसले त
तपाईँ, मैले यति आग्रह गरेँ कि तपाईँलाई आफ्नो अन्तर्निहित चाहना प्रकट गरिदिनु न। तपाईँले सोझै म भनिदिन्छु यो सरकार ढल्नुपर्छ भनेपछि कि केपी ओलीको सरकार ढल्नुपर्छ र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, यो सोझै कुरा हो नि होइन?
तपाईँले स्पष्ट बुझिसक्नु भएको छ कि नेतृत्व गर्ने कि प्रतिपक्षमा बस्ने भन्ने। हो, अब त्यही त मेरो चाहिँ काङ्ग्रेसको नेतृत्वमा बन्नुपर्छ ठिक छ, कि प्रतिपक्षमा बस्नुपर्छ ठिक छ, होइन भने यो कसैको नेतृत्वमा काङ्ग्रेसले सरकारमा जान हुन्थ्यो हुँदैन थियो भन्ने कुरा त मेरो पटक पटक आफ्नो विचार स्पष्ट राखेको छु त।
तपाईँले विमुक्ति धारणा राख्नु भएको। ल, अब तपाईँलाई महाधिवेशन समयमा सम्पन्न गर्नुहोस् र तपाईँलाई पदाधिकारीको रूपमा यहाँ बोलाएर अन्तर्वार्ता लिने अवसर प्राप्त होस् भन्ने मेरो मैले शुभकामना त दिन पाउँछु नि यहाँबाट, होइन?
एकदम त्यो त पाउनुहुन्छ, त्यो त एकदम पाउनु।
र धन्यवाद त्यस कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस् हस्, धन्यवाद, मलाई मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।